मैले सर्वप्रथम मुक्तिनाथ विकास बैंकलाई ललितपुर महानगरपालिकामा स्वागत गर्न पाउँदा म ज्यादै खुसी छु। मुक्तिनाथ विकास बैंकको यस शाखा उद्घाटन गर्न पाउँदा झनै खुसी छु र मुक्तिनाथ विकास बैंकको भविष्य मैले पनि हाम्रो ध्रुवजीले देख्नुभयो जस्तै मैले पनि यसको भविष्य ज्यादै उज्जवल देखेको छु। अब मुक्तिनाथ विकास बैंकसँग मेरो वास्तवमै भन्नुपर्दा तीन किसिमको नाता परेको छ। नम्बर 1 व्यक्तिगत नाता, त्यो भनेको चाहिँ म मुक्तिनाथ विकास बैंकको लगभग स्थापना कालदेखिकै म सेयर होल्डर, मैले थोरै सेयर किनेको थिएँ, तर अब बढेर गएर मुक्तिनाथ विकास बैंकले चाहिँ छलाङ मारेको कारणले गर्दाखेरि मैले किन्दाखेरि कति 10-20 कति सेयर किनेको थिएँ, अहिले त मसँग 300 350को हाराहारीमा सेयर भइसक्यो। तसर्थ अब यो व्यक्तिगत एउटा सम्बन्ध यो भइहाल्यो। अब संस्थागत रूपमा कुरा गर्दाखेरि चाहिँ यो संस्थागत सम्बन्ध भनेको अब महानगरपालिकाको मेयर भइसकेपछिको हैसियतमा कुरा गर्दाखेरि अब यो संस्थागत सम्बन्ध चाहिँ अब म गाँस्छु। यो संस्थागत सम्बन्ध अब निकट भविष्यमै मुक्तिनाथ विकास बैंकसँग गाँस्छु भन्ने कुरा मैले यहाँलाई विनम्र अनुरोध गरेँ। अब तेस्रो कुरा चाहिँ के छ भने एउटा काकताली पऱ्यो भन्ने कि के भन्ने, हिजो साह्रै अस्ति मलाई 3 दिन 4 दिन जति अगाडि मलाई निम्तो दिन आउनुभयो, अनि एउटा भाइ र एउटा बहिनी आउनुभयो। अनि कुरा गर्दै जाँदाखेरि त त्यो भाइ यी हाम्रो मुक्तिनाथ विकास बैंकको अहिले ब्रान्च म्यानेजर रहेछ। त्यो भाइ त कस्तो पऱ्यो भन्दाखेरि म त्रिपद्म स्कुलमा पढेको मङ्गल बजारमा 1 कक्षादेखि 10 कक्षासम्म सँगै पढेको त उहाँको बुवाई परेको रहेछ, श्रेष्ठ। अब हुँदाखेरि त मलाई झनै एकदमै मतलब माया लाग्ने भइहाल्यो होइन। तसर्थ अब यसमा मेरो भावनात्मक रूपले पनि सम्बन्ध गाँसिने कुरा चाहिँ भइ नै हाल्यो। अब त्यस कारणले गर्दाखेरि अब मैले मुक्तिनाथ विकास बैंकसँग अनुन्याश्रित सम्बन्ध यस अर्थमा पनि रहिरहेको, त्यसलाई चाहिँ मैले अब प्रगाढ बनाउनु पर्ने त छँदैछ, म गर्छु पनि। अनि दोस्रो कुरा चाहिँ के छ भने मुक्तिनाथ विकास बैंकको जुन कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी छ यो ज्यादै नै राम्रो छ। यसमा चाहिँ म ललितपुर महानगरपालिका पनि मुक्तिनाथ विकास बैंकको CSR जोडिन चाहन्छु। हामी सँगै बसेर काम गरौँ, एउटा दुईवटा उदाहरणीय कामहरू गरौँ र यहाँको चाहिँ अब 13औँ AGM को बेला ललितपुर महानगरपालिकासँग हामीले सहकार्य यी कार्यहरूमा चाहिँ हामीले सहकार्य गऱ्यौँ भनेर तपाईँहरूको AGM को रिपोर्टमा पनि हेर्न पाऊँ भनेर मैले मौखिक निवेदन चढाएँ है त। अब यति भनिसकेपछि मलाई अब अन्य कुरा भनिराख्नुपर्ने त्यति आवश्यकता देखिएन। ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको लगभग अब यो चुनाव हुनुभन्दा अगाडि म पनि एकजना पारखी थिएँ। त्यो भन्नको मतलब अब अलिकति सेयर किनेको कारणले गर्दाखेरि यो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ ब्यालेन्स सिट अध्ययन गर्ने मैले गरेको थिएँ। तर चुनावभन्दा केही समय अगाडि र अब 1.5 वर्ष भइसक्यो, यो बिचमा चाहिँ यतातिर केही गर्नै सकिएन, अब समय पनि भएन। त्यसले गर्दाखेरि खासै यतातिरको अहिलेको मलाई स्ट्याटस चाहिँ थाहा छैन। तर मैले जाने बुझे अनुसारले चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको यस्तो एउटा पारदर्शी संस्था हो जुन कि नेपालमा अन्य संस्थाहरू छैनन्। यो चाहिँ एउटा राम्रो पक्ष हो। हामीले कुनै पनि ब्याङ्कको त्यसको चाहिँ मतलब उसको चाहिँ फाइनेन्सियल हेल्थ कस्तो छ भनेर हामी तुरन्तै थाहा पाउन सक्छौँ। ती कुरा चाहिँ अन्य क्षेत्रमा चाहिँ छैन। तसर्थ यो चाहिँ हाम्रो ज्यादै राम्रो अति मजबुत किसिमको कुरा हो। अब मैले हाम्रो ध्रुमोसजीलाई पनि मैले अघि काना मैले अलिकति व्हिस्पर गरेँ, जसोको भने धुर्मुस सुन्तली फाउन्डेसनले काम गर्दाखेरि टेन्डर गर्नु पर्दैन हो कि भनेर सोधेँ। उहाँले हो भन्नुभयो। मलाई त्यहीँ गाह्रो पर्यो भन्ने मैले। अब महानगरपालिकाको तर्फबाट टेन्डर गर्नुपर्छ कुनै पनि काममा। अब नेपालको चाहिँ सार्वजनिक खरिद एक्ट, सार्वजनिक खरिद ऐन 2063 छ। यो मुलुक विकास नहुनुमा सबैभन्दा बाधक यही छ।
मेरो ठम्याइ त्यो हो। अब त्यसमा के लेखिएको छ भनेदेखि lowest bidder must get the job भन्छ। सबैभन्दा कम जसले कबुल गर्छ उसले काम पाउनुपर्छ भन्छ। अब काम पाउनुको निमित्त ऊ कम भइदिन्छ, त्यसपछि एडभान्स लिन्छ, त्यसपछि ताप गर्छ, अनि कामै हुँदैन। हेर्नुहोस्, तसर्थ यसमा सुधार हुनु गुन्जाइस छ एउटा कुरा। अनि अर्को एउटा पक्ष के छ भने अब भूकम्प गयो, भूकम्पले चाहिँ हाम्रो ओल्ड हेरिटेज साइट ललितपुरको दरबार क्षेत्र, पाटन मङ्गल बजारको दरबार क्षेत्र तहस नहस भयो, बिग्रियो। अब त्यो यदि हामीले नेपाल सरकारको पैसा लिएर त्यो बनाउनु पर्ने हो भने टेन्डर गर्नु पर्यो। टेन्डर गर्दाखेरिको अवस्थामा अघि भने जस्तै केही पनि काम हुँदैन। उदाहरण दिउँ म तपाईँहरूलाई, ललितपुर महानगरपालिका वडा नम्बर 22 को बुङ्गमतीमा रातो मच्छिन्द्रनाथको एउटा शिखर शैलीको मन्दिर चाहिँ भूकम्पले ढल्यो र त्यो बनाउनुको निमित्त श्रीलङ्का सरकारले चाहिँ नेपाल सरकारले अपनाएको वान डोर पोलिसी अन्तर्गत पैसा दियो, नेपाल सरकारले टेन्डर गर्यो। अघि भने जस्तै एकदमै खत्तम ठेकदारले चाहिँ सबभन्दा लोवेस्ट बिडरको रूपमा आइपुग्यो र उसले टेन्डर लियो र काम चाहिँ आजभन्दा 6 महिना अगाडि सिद्धिनु पर्ने काम अहिलेसम्ममा 22% मात्रै काम सम्पन्न भयो। अनि यसो बुझेर हेर्दाखेरि त त्यो मिस्टर ठेकदार त बाटो बनाउने ठेकदार रहेछ, पेभमेन्ट कन्ट्र्याक्टर रहेछ, एस्फाल्टिक जब बिटुमिनस काम गर्ने पो ठेकदार रहेछ। जुन ठेकदारलाई मन्दिर बनाउनको निमित्त नभई नहुने मा अपा दाची अपा मुसी धुसी हुने केही पनि थाहा छैन। अब बिचरा उसले कसरी काम गरोस्। तसर्थ यतातिर यो जुन एक्ट छ यसमा सुधार हुनु अति आवश्यक छ। होइन भने हाम्रो बाजे बराजु, उदाहरणको निमित्त हाम्रो दरबार क्षेत्रमा सिद्धिनरसिंह मल्ल, यो नरेन्द्र मल्ल, श्रीनिवास मल्ल, यी राजाहरूले बनाएर गएका जति सम्पदाहरू छन्, अब भूकम्पले ढल्यो, बिग्रियो। अब हामीले चाहिँ बनाउँदाखेरि नेपाल सरकारको त्यही सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बनाउँदाखेरि के हुन्छ होला? त्यो कार्टुन बन्छ, त्यो बन्दैन। त्यो जुन कुरा 350-400 वर्ष अगाडि इन्जिनियर भन्ने शब्दावली उत्पन्न नभएको अवस्थामा बनाएको चिज आजको 21औँ शताब्दीका होनहार इन्जिनियरले पनि कुनै पनि किसिमको कैफियत देखाउन सकिएको छैन भने त्यो काम अहिले ठेक्का पत्ताबाट गर्दाखेरि एकदमै कार्टुन बन्छ त्यो। भनेपछि हाम्रो बाजे बराजुले हामीलाई जुन राम्रो किसिमको मठ मन्दिर हस्तान्तरण गरेर गयो, अब हामीले हाम्रो छोरा नातिलाई के दिने त यही रफ्तारमा जाने हो भने? तसर्थ यतातिर मैले नेपाल सरकारको धुवाधार रूपमा ध्यान आकृष्ट गरिरहेको छु। यसमा चाहिँ हाम्रो धुर्मजीको पनि सहयोग पाऊँ भनेर मैले चाहिँ अनुरोध गरेँ, किनभने तपाईँको बोली ज्यादै बिक्छ, तपाईँले भनेपछि मलाई जहाँसम्म लाग्छ एकदमै भित्तै पुग्छ। तसर्थ मैले यहाँसँग अनुरोध गरेँ भन्दै पुनः यो मुक्तिनाथ विकास बैङ्कको उत्तरोत्तर यस कुपन्डोल शाखाको उत्तरोत्तर प्रगतिको कामना गर्दै र मैले अघि नै अनुरोध गरेँ कि हामी मुक्तिनाथ विकास बैङ्कसँग सहकार्य गर्न पाऊँ भनेर मैले अनुरोध गरेँ। त्यो पनि देखिने गरी हामी अगाडि बढ्नको निमित्त पनि मैले अनुरोध गर्दै पुनः यस मुक्तिनाथ विकास बैङ्कको चाहिँ सफलताको लागि म शुभकामना व्यक्त गर्दै मेरो छोटो भाषण चाहिँ म यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद, नमस्कार।